सानो पप्पी कति प्यारो छ। खै। पप्पु। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आज हाम्रो राइड हुँदैछ है त चितलाङको। सो अहिले बज्यो 1 बज्न लाग्यो। अनि चितलाङ जाँदाको बाटोहरू र चितलाङ कस्तो छ अनि त्यसको चाहिँ हामी रिभ्यू दिनेछौँ होइन। त्यहाँको चाहिँ ठाउँ कस्तो छ त्यो देखाउने प्रयास गर्नेछौँ। अनि यहाँबाट हामी जाँदैछौँ किरण र भाइ र म है त। किरण भाइ चाहिँ यहाँ छ है त। अनि
हेलो हेलो, ल दाइको च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
सो ल यही नै हो, अब ढिला नगरेर जाऊँ होइन, ढिला पनि भइसकेको छ, 1 बज्न लागिसक्यो होइन। बाटोमा कुरा गर्दै जाउँला। सो बाँकी कुरा चाहिँ बाटोमा है त। ल हाम्रो राइड चाहिँ सुरु भइसक्यो चितलाङको राइड होइन। अनि हामी यहाँबाट तल जान्छौँ, पेट्रोल हाल्छौँ। अनि हामी चाहिँ हाम्रो चितलाङको राइड चाहिँ कताबाट हुन्छ भने चाहिँ हामी थानकोटको बाटो जाँदैछौँ है। त्यहाँबाट चाहिँ सर्टकट छ कि 25 किलोमिटर हो कि कति मात्रै छ। हामी त्यही भएर थानकोटको बाटो जाँदैछौँ। पहिला त गएर तेल हालौँ होइन तल। सो यही नै हो, जाऊँ। आज चाहिँ हजुरहरूलाई चितलाङ भिजिट गराउँछु होइन। सो यही नै हो, च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। सो हामी चाहिँ अहिले कलङ्की पुग्न लाग्यौँ है त। अब यहाँ अगाडि पेट्रोल हालौँ बाइकमा, अनि पेट्रोल हालेर हामी चाहिँ जान्छौँ थानकोटको बाटो होइन। यताको बाटो सर्टकट पर्छ, सो त्यही भएर हामी थानकोटको बाटो गइरहेको है। अनि म्याप पनि हेर्नेछौँ हामी। ल अब हामी चाहिँ एकछिन यहाँ पेट्रोल हाल्छौँ है त। प्वाल सानो छ, डन्डी बिचमा छ, त्यही भएर उता गरेर हाल्नुपर्छ। म्याप हेरौँ है एकैछिन है।
जानु भएन र पहिला?
गएको छ तर कताको बाटो देखाउँछ, सर्टकट बाटो छ कि एउटा 28 किलोमिटर छ, एउटा 25 किलोमिटरको छ। सो ल हामी चाहिँ थानकोटदेखि नै जान्छौँ है त। म्याप हेरेको सर्टकट त्यही बाटो छ कि। थानकोटबाट जाँदाखेरि पनि दुईवटा बाटो हो कि कतिवटा बाटो पर्छ। अनि हामी यो म्याप अनुसारले सर्टकट बाटो देखाइरहेको छ। थानकोटको चाहिँ ठ्याक्क उकालोबाट माथि जान्छौँ। यो चाहिँ कलङ्की है त। कलङ्की अन्डरग्राउन्डमा छौँ हामी नजिकै होइन। बाटो यस्तै हो, काठमाडौँको भिडभाड हुन्छ है त। यहाँनिर फेरि गाडी यस्तो लाइन लगाएर बसिरहेको हुन्छन्। हामी चाहिँ यो बाटो यो साइड जानुपर्छ है त, लेफ्ट साइडमा हामी उता जानलाई। यो तलको बाटो जानुपर्ने, ठ्याक्क निस्किन्थ्यो। सो यो चाहिँ अन्डरग्राउन्ड है त कलङ्कीको। ओइ ओइ के गर्छ ट्रक, ओइ ओइ बाजे के गर्छन्, ओइ बाजे के गरेको हो यस्तो। सो ल अब हामी चाहिँ सिधै थानकोटमाथि, थानकोटको लागि हिँड्छौँ है त। सो हामी चाहिँ अहिले पुग्न लाग्यौँ फ्लाइओभरमा है त। यो हाम्रो सुरुङमार्ग जाने फ्लाइओभर यो अगाडिको होइन, यहाँ पुग्यौँ होइन। अनि यहाँभन्दा अलि अलि अगाडि गएर हामी चाहिँ माथितिर जानुपर्छ है। यो चन्द्रागिरीको डाँडा माथि छ नि, यो चन्द्रागिरी हुँदै जाने हो। यो चाहिँ फ्लाइओभर है त, हाम्रो यो तल सुरुङमार्गको फ्लाइओभर हो। सुरुङमार्ग जाँदाखेरि यहीबाट जानुपर्छ। ल यो सुरुङमार्गको फ्लाइओभर हो है त। लाइटिङहरू पनि बबालै हालेर रहेछन्, तर कस्तो डिजाइन हालेको लाइटिङ।
यस्तो छ ल फ्लाइओभर है त यो। अब हामी चाहिँ यहाँबाट ठ्याक्क लेफ्ट जानु पर्यो होइन, भित्र यो भित्रको बाटो जान्छौँ हामी। सिधा अगाडि गएपछि थानकोट जान्छ, हामी चाहिँ यता चन्द्रागिरीको बाटो जानुपर्छ। यहाँ चाहिँ उकालो उकालो छ, ब्रेकरहरू पनि ठुलो ठुलो छ क्या यहाँ। हामी चाहिँ यहाँबाट राइट गयौँ होइन, उताबाट पनि गएर यता आउने बाटो छ, तर उता अलि उकालो बाटो चाहिँ राम्रो छैन क्या अलिक, त्यही भएर यो बाटो राम्रो छ। हामी चाहिँ यो बाटो गएको है, यो बाटो सर्टकट पनि पर्छ उताको बाटोभन्दा। हामी पहिला पनि यो बाटो आएको थियौँ, त्यही भएर यो बाटो नै गएको। पिच राम्रो छ यो बाटो है। हल्का हल्का उकालो उकालो बाटो छ अनि पिच चाहिँ एकदम राम्रो छ। माथिको डाँडा चाहिँ चन्द्रागिरीको केबुल कारहरू गइरहेछन् है त। ऊ त्यहाँ केबुल कारहरू गइरहेछ। यो चन्द्रागिरीको केबुल कार मेन चढ्ने ऊ यहाँबाट छ है त। किरण, ऊ चन्द्रागिरी हेर्न केबुल कारहरू। ल यहाँबाट यता माथि चाहिँ चन्द्रागिरी जाने बाटो, हामी चाहिँ यताबाट जान्छौँ है त। यो चाहिँ माथि चन्द्रागिरी जाने बाटो है त। यहाँबाट चाहिँ अलि बाटो चाहिँ ठाडो ठाडो उकालो जस्तो छ है त। बाइक त एकैछिनमा पुरै 70-75को स्पिड गइदिन्छ है रेस लिएपछि त, आमामा कुदाएपछि त एकछिनमा 70को स्पिड 75 स्पिड पुगिदिन्छ होइन। बाटो चाहिँ यस्तो उकालो उकालो छ। म्याउ, कति राम्रो बिरालो हो। बाटो पिच अनि एकदमै ठुलो ठुलो टर्निङहरू मोड भएको कारणले यो बाटोमा चाहिँ बाइकहरू गाडीहरू बिस्तारै चलाउनु होला। बाटो चाहिँ यो म्यापमा देखाएको छ, पुरा मोड मोड टर्निङ टर्निङहरू देखाइरहेको छ होइन, म्यापमा देखेको छ कि छैन। त्यही भएर राइड चाहिँ बिस्तारै गर्नु होला होइन। बाटो राम्रो देखेर फेरि धेरै स्पिड चलाउने काम नगर्नु होला। उकालो पनि छ ओह्रालो पनि छ, ब्रेकहरूले काम नगर्न सक्छ, त्यही भएर सेफ राइड गर्नु होला है त। म आउँदा पहिला चाहिँ यो बाटो पिच भएको थिएन पहिला आउँदा है, अहिले चाहिँ पिच भइसकेको रहेछ। यो कहाँसम्म भएको छ ठ्याक्कै थाहा चाहिँ भएन होइन।
चितलाङ जिल्ला चाहिँ कुन पर्छ?
अनि पिच चाहिँ कहाँसम्म भएको छ जाम है। चितलाङ खैयार कुन जिल्ला पर्छ मलाई पनि थाहा छैन। बाटोहरू यस्तो यस्तो टर्निङ छ ठुलो ठुलो, अनि माथिबाट आउँदा ओह्रालो पर्ने भएकोले तलबाट आउँदा उकालो पर्ने भएकोले बाइक चाहिँ एकदम गाडी बाइकहरू सावधानसँग चलाउनु पर्छ। जोडीहरू यहाँ चाहिँ फोटोसुट गरेर आएको छ होइन।
सायद पिच यहीँसम्म हो जस्तो लाग्छ। अब चाहिँ हामी अफरोड हिँड्नुपर्छ होला। सायद अबको यात्रा हाम्रो अफरोडको हुन्छ होला है त, अबको राइड। माथि जहाँ यो एकचोटि डक्टरहरूको
यस्तो हुनुपर्ने हो क्या।
फ्यामिलीको ट्रक गाडी नै पुरै दुर्घटना भएको थियो, त्यो ठाउँमा आएको छौँ होइन। यहाँ पनि अहिले मन्दिरहरू छ अनि ऐना सैना टाँस्ने ठाउँ छ भित्तामा है। सेतीदेवी मन्दिर छ यहाँ पनि। यहाँ पनि अहिले हे भगवान् रक्षा गर्नुहोस् भगवान्। यहीँबाट गाडी ब्याक भएर ऊ भएको हो क्या, डक्टरहरूको फ्यामिली नै। अनि यहाँ पनि अहिले सेतीदेवी भगवान्को मन्दिर चाहिँ बनाएको छन् होइन। बाटो निर्माण कार्य धमाधम भइरहेको छ जे होस्।
नेपालमा विकास हुँदैछ। यहाँबाट पो दामी देखिने रहेछ।
अन्त नि है अगाडि जिप लागेको छ, धुलो उठिरहेको छ, पुरा पुरा धुलो उडिरहेको अवस्था छ। हो यहीँ पुरो सबभन्दा अप्ठ्यारो बाटो क्या, यो एरियामा बाटो लास्ट अप्ठ्यारो छ है। झन् हामी अलिअलि बर्खाको टाइममा आएको थियौँ कि त्यति बेला, यति अप्ठ्यारो छ यतातिर बाटो। अहिले चाहिँ बनाएको छ, हामी आउँदा चाहिँ धेरै अप्ठ्यारो थियो कि त्यति बेला, ओह्रालोमा बाइक झार्नै अप्ठ्यारो यो मोडहरूमा है। अहिले छौँ हामी माथि यो सेतो पहाडभन्दा अलिकति माथि होइन, चितलाङ जाने बेला बाटोमा देखिने सुन्दर दृश्यहरू हजुरहरूलाई देखाउँदैछौँ होइन। एकदम राम्रो मनमोहक दृश्य, अनि काठमाडौँ भ्याली, अनि पछाडि हिमालहरू पुरै एकदम राम्रो, एकदम दामी मनै लोभ्याउने देखिन्छ। त्यही दृश्य हजुरहरूलाई देखाउनको लागि हामी यहाँ कुरेर दृश्य देखाउँदैछौँ है त। यो चाहिँ पुरा काठमाडौँ भ्याली होइन, अनि यो साइडमा चाहिँ हाम्रो चन्द्रगिरी पऱ्यो, अनि यो हिमालहरू सब यति दामी देखिरहेको छ हिमालहरू है त। अब हिमालहरू कुन कुन हो हामीलाई त्यति थाहा छैन होइन, तर हिमालहरू सब काठमाडौँ भ्यालीलाई वरिपरि हिमालले ढाकेको छ। यहाँबाट चाहिँ प्लेनहरू पनि उडेको देखिँदो रहेछ। दामी मनमोहक दृश्य, हिमालको नजिक नजिक काठमाडौँ भ्यालीको माथि माथि प्लेनहरू उडेको मनमोहक दृश्य देख्न सकिन्छ यहाँबाट चाहिँ है। हेलो, यहाँमा हेर्न पुरै टुल बक्स विदेशीहरू पुरा कहाँ पुगेर आयो, पुरै राइड गरेर बाइक बब्बाल छ है। यो त महँगो पर्छ यो 700। अबको हाम्रो फेरि बाटो चाहिँ ओह्रालो ओह्रालो हिँड्नुपर्छ है। अनि यो कुहिरेहरू विदेशीहरू छन् नि, यिनीहरूले पुरै उहीँबाट आफ्नै बाइक लिएर क्या विदेशबाटै आफ्नो ठाउँबाट नेपालमा बाइकहरू लिएर पुरै टुर गरेर आएको हुन्छन् कि राइड गरेर आएको हुन्छन् होइन। हाम्रो नेपालीहरू पनि यस्तो बाइकै लिएर चाहिँ गएको छैनन् जस्तो लाग्छ होइन। अनि एउटा चाहिँ हाम्रो सुर्खेतको चाहिँ साइकल यात्रा गरेर आएन होइन। अनि यहाँबाट पनि तल चितलाङ दामी चितलाङ देखिन्छ यहाँबाट है। धुलाम्मे बाटो अफरोड बाटो गर्दै हामी चाहिँ सुन्दर दृश्य हेर्दै चितलाङको नजिक नजिक पुग्न लागिसकेका छौँ है त। बाटो चाहिँ एकदमै अफरोड छ, कतै एकदमै धुलो छ, अनि मनमोहक एकदम सुन्दर दृश्यहरू पनि देखिरहेको छ बिचबिचमा है त। अनि त्यसलाई हेर्दै निहाल्दै मन खुसी बनाउँदै यो अफरोडलाई भुल्दै हामी चितलाङतर्फ अगाडि बढिरहेका छौँ है त। किरण भाइ र म साथमा चाहिँ किरण भाइ छ। गाडी आयो धुलो उडाउँदै। बाहिरको बाटोमा धुलो उडाउँदै। हामी चाहिँ चितलाङ बजारमा पुगिसक्यौँ होइन। यो चाहिँ चितलाङ बजार हो। यसको मेन बजार चाहिँ अझ तल छ है। अनि यहाँ चाहिँ तरकारीहरू खेतीपाती हुन्छ क्या, तरकारी उत्पादनहरू चाहिँ यहाँ राम्रो हुन्छ। तरकारीहरू यहाँबाट काठमाडौँमा जान्छ होइन। बाटो चाहिँ यो पुरै पिच छ यो बजार एरियामा। अनि वरिपरि पुरै जङ्गल हरियाली छ होइन। अनि बिचमा सानो गाउँ छ, बजार छ। बाटो चिप्लो छ, ओइ बाटो चिप्लो छ, बिस्तारै जानु होला रे। शीत परेको हुन्छ यस्तोमा त कहिले त, यो घाम नलाग्दो रहेछ अनि शीत परिदिन्छ क्या। त्यो सिम अघि पर लगाएको थियो नि तुसारो क्या। यो चाहिँ चितलाङ बजार, यो चाहिँ चितलाङको मेन बजार, मेन बजार नै यो चितलाङको चाहिँ है त। यहाँ चाहिँ तरकारी खेतीहरू एकदमै राम्रो हुन्छ। यहाँबाट काठमाडौँतिर तरकारी खेतीहरू धेरै जान्छ। यहाँ चाहिँ होमस्टे रहेछ जस्तो लाग्यो एउटा होइन, चिया पसल। एकैछिन रोकौँ है त।
होटल भयो रहेछ नि त। त्यो माथिको चाहिँ के हो?
खै यो के हो यार थाहा, नगरपालिका हो कि? नगरपालिका त पुरा रातो कलरको हुन्छ।
एउटा, दुइटा, तिनवटा।
जस यहाँ दामी राम्रो राम्रो होटलहरू रेस्टुरेन्टहरू छन् जस्तो लाग्यो होइन खानलाई।
यहाँ कलेज रहेछ माथि।
अनि यता कलेजहरू पनि रहेछ। ठाउँ चाहिँ एकदम राम्रो छ। अहिले हामी यहाँबाट माथिबाट ड्रोन सट लिनुपर्छ फर्किँदा चाहिँ है त। ल हामी चाहिँ चितलाङ प्रवेश गऱ्यौँ होइन। यो चितलाङको बोर्ड चाहिँ यहाँ छ, यो चितलाङ। अनि हामी चाहिँ अब अगाडि जान्छौँ होइन। यो चितलाङको पुरानो बजार हो यो चाहिँ है त। यो चाहिँ चितलाङको पुरानो बजार। हामी चाहिँ बाटो गलत आएछौँ, हामी फेरि फर्किन लागेको छौँ है त। हामी यता स्वास्थ्य चौकी पुगेछौँ होइन, त्यही भएर हामी फेरि यहाँबाट फर्किँदैछौँ। यो स्वास्थ्य चौकीतिर आउने बाटो चाहिँ पिच रहेछ है। अनि हजुरहरू चाहिँ नझुकिनु होला, दुईवटा बाटो छ ऊ तलबाट। हामी चाहिँ बाटो मिस्टेक गरेर यहाँबाट दुईवटा बाटो छ अनि उता जानुपर्छ है। त्यो भेडा फार्म जाने यता हो है दाइ, त्यही त हामी मिस्टेक गरेर माथि गएछौँ कि।
यो उसले देखाएन म्यापले।
म्यापमा गोजीमा थियो मोबाइल, अनि सुई सुई यता फर्केर गएछ।
होइन, यता अब यहाँबाट त 10 मिनट पनि लाग्दैन।
नजिकै छ अब है। ल हस् ल। अनि यहाँबाट दुईवटा बाटो छ, सिधा स्ट्रेट बाटो चाहिँ जानु होला है त। अनि हजुरहरू पनि नझुकिनु होला, त्यहाँबाट पनि दुईवटा बाटो छ, एउटा माथि जाने। ओए कालो बिरालोले बाटो काट्यो, केही हुन्न हो नि त, जाउँ घर पालेको बिरालो म्याउ,
के गर्ने?
केही हुन्न।
कालो बिरालोले बाटो काट्यो।
ल हाम्रो बाटो चाहिँ कालो बिरालो काटेको छ, खासै म चाहिँ मान्दिनँ त्यही पनि। ल एक कदम ब्याक, अब जाऊँ है त। म्याउ, घर पालेको बिरालो हो, खासै केही हुन्न। अब हामी लगभग लगभग 10 मिनटमा पुग्छौँ होला है त। हेर्नु त मेरो बाइकमा चाहिँ यहाँ पुतली आएर बसेको छ। यो पुतली आइजाऊ, पुतली आऊ यहाँ। ए ल उडेर गयो। हामी चितलाङको भेडा फार्ममा पुगिसक्यौँ होइन।
यो
यहाँबाट माथि चाहिँ चितलाङको भेडा फार्म माथि छ। अब हामी पनि यहाँ एकछिन बाइक रोकेर जान्छौँ होइन। बाइक चाहिँ भित्र जान्न होला सायद है त। अनि हामी चाहिँ बाइक यहीँ राखेर जान्छौँ, भित्र पनि जाँदो रहेछ भने बाइक लिएर जान्छौँ हामी है त। ल हामी चाहिँ चितलाङ पुगेको, धुलो लास्टै छ है त बाटोमा। सो कपडा पनि पुरै धुलो छ होइन। यो पछाडिको चाहिँ भेडा फार्म, हामी एकछिन त्यहाँ घुमेर चाहिँ अनि फर्किन्छौँ हामी छिटै है त। हामी भर्खरै पुगेको यो भेडा फार्ममा, हामी चाहिँ यहीँसम्म हो आएको खासमा। अब एकछिन त्यहाँ घुमेर यसो हल्का फोटोहरू खिचेर अनि यहाँबाट हामी फर्किन्छौँ है त। हाम्रो किरण चाहिँ अगाडि गएको छ होइन। ल हामी चाहिँ एकदम अफरोड हुँदै उकालो ओह्रालो धुलो माटो गर्दै हामी चाहिँ चितलाङको भेडा फार्ममा पुगेका छौँ भर्खरै है त। अब एकछिन यहाँ भिजिट गरौँ, तर घुम्न चाहिँ मान्छेहरू धेरै आउँदो रहेछन् यहाँ चाहिँ है त। बहिनी, यहाँभित्र बाइकहरू जान्छ कि जान्न? भित्र बाइक जान्छ? अँ, मिल्दैन यहाँभित्र के उसमा? उता गेट छ कि यता छ अर्को गेटभित्र जानेको? बाइकहरू जान्छ? जाउँ त्यसो भए भित्र। ल हामी चाहिँ भित्रै बाइक लिने प्रयास गर्छौँ है त। बाइकहरू भित्रै जान्छ अरे, जाउँ। बाटो उकालो छ दाइ, माथितिर अलि अफरोड छ, उकालो छ पुरै। तपाईँको इभी गाडी होइन, पुरा ढुङ्गा ढुङ्गा छ, उकालो छ, खाल्टाखुल्टीहरू छ क्या फेरि। चितलाङ पुग्दाखेरि त उकालो पर्दैन तपाईँलाई। चितलाङसम्म जाने हो, त्यहाँसम्म त मजासँग जान्छ। त्योभन्दा उता काठमाडौँ जानु पऱ्यो भने उकालो अलि चढ्नुपर्छ, फेरि ओह्रालो झर्नुपर्छ। हजुर, यो उकालो चढ्नुपर्छ। अफरोड छ माथि, कतै कतै बिच मोडहरूमा मात्रै हल्का उ गरिदिएको छ, अलि अगाडिसम्म पिच छ, त्यहाँदेखि उकालो कच्ची नै छ। ल। सानो पप्पी कति प्यारो छ। खै पप्पु चाड्दिला मैले फेरि। अहिले हामी छौँ चितलाङको भेडा फार्ममा होइन। यो चाहिँ डाँडा छ। अहिले चाहिँ अब डाँडाहरू हरियाली छैन होइन। अनि यो सल्लीघारीहरू पनि छ। यो पछाडि चाहिँ भेडाको चित्र, यो चाहिँ भेडा फार्म हो यहाँको है। अनि यो डाँडाहरू चाहिँ दामी देखिन्छ कि बर्खायाममा है। यहाँ चाहिँ हरियो डाँडा देखिन्छ पुरै। अहिले चाहिँ सबै हरियाली चाहिँ मरिसकेको रहेछ होइन, त्यही भएर खरहरू मात्रै खैरो खैरो देखिरहेछ। यो चाहिँ पुरा चितलाङको यो भेडा फार्म डाँडा है त। यो ऊ पारी पारी पनि छ डाँडाहरू। अनि यताको चाहिँ यो सल्लीघारी। हामी चाहिँ चितलाङबाट अब फर्किने क्रममा छौँ होइन। हामी आएको पनि लगभग लगभग 1 घन्टा जति भइसक्यो। यहाँ फोटोसोटो खिच्यौँ। अनि चितलाङ चाहिँ एकदम राम्रो ठाउँ छ होइन। अनि यहाँ भेडा फार्ममा छौँ अहिले हामी चाहिँ। बाटो चाहिँ अलिकति पिच छ, अलिकति अफरोड छ होइन। अनि ठिकै छ बाटो, लगभग लगभग ठिकै छ होइन। चितलाङ बजार अनि यो भेडा फार्महरू एकदम घुम्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ होइन। जस यो अझ अहिले भन्दा नि घुम्नलाई यो बर्खायाम दसैँ तिहारको बिचमा चाहिँ अझ राम्रो हुन्छ, हरियो हुन्छ यो डाँडा पुरै। सो अनि हामी चाहिँ अब फर्किन लाग्यो यहाँबाट। अनि भिडियो पनि यहीँ इन्ड गरौँ होला होइन, भिडियोलाई पनि यहीँ सकौँ होला। सो भिडियोलाई माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला। सो आजलाई चाहिँ भिडियो यति नै गरौँ। अब हामी यहाँबाट फर्किन्छौँ होइन। Have a good day and bye bye, अनि सेफ राइड है त।